सम्पूर्णमा सेवाहरू। आज पनि हामी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यसरी काम गरिरहेको छौँ र आज चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको काम हिजोकै ठाउँमा भइरहेको छ र आज पुसको 14 गते, पुसको 14 गते यहाँ तल जोडी मौलिक घरको पनि उद्घाटन भइरहेको छ भने यहाँ यसरी श्रम पनि भइरहेको छ। यसरी श्रम यसरी भइरहेको छ। श्रम
म जाउँ त्यहाँ।
आउनुहुन्छ भने आउनु।
तगारी त आरी त पास भइहाल्छ हल्का हल्का।
ए मेरा नाना हजुर, के सेवा गरौँ तपाईँलाई?
यता भारी लाग्ने मान्छे पनि कम।
गऱ्यो ढाड दुख्यो भने म
हाम्रो महान श्रमदाताहरू माइन्ड नगर्नु होला। भुपू जो पनि हुनुहुन्छ भनेदेखि श्रमदाताको त जहिले पनि धन्यवाद त दिइराख्नु भएको छ हाम्रो मेयर साहबले। आज हाम्रो माथि गोर्खा चौतारीको सम्मानको लागि चाहिँ धन्यवादको लागि हाम्रो भुपूहरूलाई चाहिँ भुपूहरू हुनुहुन्छ भने आधी घन्टापछि माथि।
ल राम्रो, ल राम्रो। तपाईँहरू हो यहाँ उ गर्नुहुने? हजुर। हस्, धन्यवाद छ है त। म माथि त्यो उसमा फेरि पुग्नुपर्ने छ कि? होइन होइन भयो होइन। सदा माला त म त्यति लाउँदिनँ, हातमै लिएँ है, हातमै लिएँ। यो बोक्नुलाई मान्छे चाहिँदो रहेछ कि है। ल मैले यो दिएँ, चोखै छ, अरूले लगाइदिनु है त।
त्यति सानो
हो त, त्यो अहिले त्यस्तै मेरो चलनै होइन।
होइन,
कोषाध्यक्षलाई
नै हो। म चाहिँ अध्यक्षलाई
यो चाहिँ हजुर हामीले तपाईँलाई रिसिप्ट दियौँ होइन।
धन्यवाद, किनभने एउटा प्रमाण हो यो, अनि हामीलाई चाहिन्छ।
उहाँहरूको नाम पनि अलिकति भन्नु पर्थ्यो नि त।
मेरो नाम चाहिँ पूर्ण गुरुङ।
हजुर।
अहिले कौशिला गुरुङ, मेरो श्रीमती।
यो
भाइ
मेरो रामकुमार गुरुङ।
ए हजुर, बाहिर चाहिँ अमेरिकाबाट आउनुभएको, नेपालमा चाहिँ? हजुर, ए पथरीबाट। ए त्यही त,
पथरीबाट आउनु भएर यहाँ ज्येष्ठ नागरिक।
हजुर भन्दा हुन्छ?
हुन्छ, भन्नुहोस् न।
हुन्छ।
पठाउनेवाला बाटुली मैया।
हजुर।
योगेश गुरुङ।
हजुर।
अनि यदुराज गुरुङ।
हजुर।
कला गुरुङ।
हजुर।
अनि विष्णु गुरुङ।
ज्यू।
अनि के अरे मिरा गुरुङ।
ज्यू।
अनि हाम्रो चाहिँ पूर्णा जुवाई, पूर्णा गुरुङ जुवाई।
ए
छोरी कौशिला।
ए हजुर हजुर।
अनि नाति मणिराज गुरुङ।
छोरी नातिनी
बुहारी भन्नु पर्यो, बुहारी जानुका गुरुङ, ज्वाइँ बलिराज गुरुङ, छोरी रोशनी गुरुङ।
ए
हजुर।
त्यति माध्यमबाट चाहिँ नि हामीले कलेक्सन गरेर
तपाईँहरूले चाहिँ आराम घरको लागि
हजुर कसरी जोडिनु भयो यहाँ चाहिँ हजुरहरू यहाँ घुम्दै आउनुभयो कि
मैले धेरै पहिला नै हो, मेरो बुवा आमाको पनि मैले यहाँनिर यहाँ चौतारी बनाएको छु मैले। हिजो अस्ति आएर मैले त्यहाँ पनि आएर के जाति गरेर आएको है। अनि त्यही सिलसिलामा अलिकति हामीले के खुवाउँ भनेर भन्दाखेरि यहाँ जुन चाहिँ भर्खर नयाँ बनाउँदैछ नि त वृद्धहरूको पार्कमा,
ए खरिलाल गुरुङ।
अनि त्यहाँ पनि मैले खाजा खानुको लागि 10,000 दिइराखेको थिएँ।
हजुर।
ए हजुर।
शिलामा नाम लेखिन्छ।
यसुता गुरुङ।
तपाईँले नलेख्दा नि हुन्थ्यो, त्यो चाहिँ अब तपाईँलाई खानु दिएको थियो है।
लेख्नुपर्छ नि,
ठिकै छ, तपाईँहरूले पनि एउटा
ल हस्, धन्यवाद।
ल अब अध्यक्षज्यूले अलिकति धन्यवाद दिनुहुन्छ कि? अध्यक्षज्यूले अलिकति धन्यवाद।
कुरा थियो तर पैसाको पुङ लिएर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
म चाहिँ के भने हर टाइम मेरो चाहिँ 3 बजीदेखि उठेर हेर्ने नै यहीँको हो, यहीँको हेर्ने।
म वृद्ध चाहिँ कसलाई सम्झिन्छु भने के अरे कालीबहादुर काजीमान
काजीमान
काजीमान गुरुङ। हजुर हजुर।
हिजो चाहिँ आउनुभएको थियो, आज
एकजना खुट्टा यसो क्र्याक भएको पनि एउटा चेली हुनुहुन्छ यहाँनिर।
हजुर हजुर।
सधैँ
ज्यू ज्यू।
ए
दुर्गाको क्या
पार्वती नानाको
अनि अब मेरो त जेठ सासू भन्नु कि के भन्नु, लामिछाने गुरुङ नै हुनुहुँदो रहेछ। मेरो पनि लामिछाने गुरुङकै चेली हो।
यसरी सहयोग
हेर्नु चाहिँ सबैको नाम नजाने पनि हजुरको त मलाई थाहा छ, तपाईँको त्यहाँको अध्यक्ष भनेर। तपाईँ उहाँ के अरे
बाहिर हुनेलाई सबै थाहा हुने रहेछ कि यहाँको धरानको बाहिर चाहिँ फेरि।
अस्ति अनि के त मोहन त क्षेत्र यहाँ रोज गार्डनमा मैले भत्ता थापेर दिएको थियो कि 24-25 हजार रुपियाँ त है, यसो खाता साताको लागि आफूले काम गर्दैछु, म पनि गर्थेँ।
सबै सम्पूर्ण दिदीबहिनीको टिम, यहाँ दिदीबहिनीको टिमले बनाउँदैछ मेन चाहिँ यहाँनिर होइन।
अब हामी 2 गते चाहिँ जान्छौँ यहाँबाट। 2 तारिक
तपाईँहरूलाई एकदमै धन्यवाद। सुम्निमा पाराङले पनि आशीर्वाद दिनुपर्छ, दिनैपर्छ
बुद्ध भगवान्ले साङ्गेले नै आशीर्वाद
भनेको जस्तै कि
हस्, अब दिदी बहिनी मात्रै फेरि भनेर हामी फेरि मिडियामा भन्दैौँ न, दाजुभाइहरूले पनि धेरै सघाउनु भएको छ है।
मिडियाहरूले दाजुभाइले सबैले सघाउनु भएको छ।
देख्यो भन्दाखेरि मान्छे आराम गर्छ, बुढाबुढीहरूले यसो है, त्यो कारणवशले पनि हामीलाई चाहिँ यसो
इन्जिनियर तानेको वृद्ध आश्रमले नै तानेको
ल
खुसी लागेको छ।
मेरो चाहिँ दुई ठाउँ हुने भयो, त्यहाँ पनि छ,
तपाईँहरूले
भयो भने सुनाखरी एकदम धेरै चाहिन्छ। र अस्ति मैले भने जस्तै तपाईँ कहिले नबोल्ने छिमेकी छ भने नि र उनीहरूकोमा छ भने मागेर ल्याउनु। हामीलाई झन्डै 2 देखि 3 हजारसम्मबाट सुनाखरी चाहिन्छ क्या त्यो रुखमा ढाक्नको लागि। अनि त्यो अब यो आउने के अरे वैशाखतिर होइन फुल्दाखेरि त्यो चाहिँ यति राम्रो देख्छ, हामी चाहिँ त्यतिखेर यहीँ हुन्छौँ होइन। त्यसले त्यो छ। अनि स्नेक प्लान्ट पनि ल्याइदिनु होला। र आज हाम्रो जोडी घर को उद्घाटन भएको छ होइन, उहाँहरू एकदम खुसी हुनुहुन्छ, एकदम भव्य साथ गरिराख्नु भएको छ, तपाईँले पनि देख्नुभयो होला। र यो चाहिँ अब हाम्रो यो भव्यता साथ गर्नु र उहाँहरूले मन पराइदिएर यो जुन गर्नुभएको छ नि, यो चाहिँ हामी आफैले लु यस्तो गर्नु उस्तो गर्नु भन्दा उहाँले हाम्रो काम देखेर हामीले गरेको देखेर गर्नुभएको होइन। त्यो चाहिँ अब हाम्रो श्रमदाताको मेहनत, श्रमदाताले गरेको देखेर नै उहाँहरूले गर्नुभएको हो। र त्यो घर चाहिँ तपाईँलाई कसैले सोध्नुभयो भने कतिमा बनेको हो भन्यो भने थाहा छैन चाहिँ नभनिदिनुहोस् होइन। त्यो घरको अहिलेको दुईवटा जोडी घरको फुलबारीदेखि लिएर च्याब्रुङ सबै सिलाम सागमा सबै लगाएर त्यो 14 लाखमा बनेको घर है। दुइटै घर, जोडी घर, दुईवटा घर चाहिँ 14 लाखमा बनेको। तर त्यसमा फेरि त्यो अगाडिको त्यो रेलिङहरू छ नि भुइँहरू, त्यो सबै त्यसमै हो। अनि त्यहाँ रोपेको प्लान्टहरू पनि त्यसमै हो, त्यो स्नेक प्लान्ट बाहेक अरू प्लान्टहरू त्यहाँ झन्डै 10,000 जतिको प्लान्टहरू गएको छ होइन। र त्यसरी चाहिँ हाम्रो संरचनाहरू चाहिँ हामीले बनाउँदै जाँदैछौँ। यो चाहिँ फर्स्ट उद्घाटन भयो। हामीले खास अर्को चाहिँ गोलो घर चाहिँ फर्स्टमा गर्ने भनेको, तर त्यो मौका मिलेन होइन। त्यो अब त्यो पनि चाँडै उद्घाटन हुन्छ। त्यस्तै गरेर आज हाम्रो यहाँ युएसएबाट आउनुभएको एकदम जेनरस दाताले 5.5 लाखको आराम घरको लागि दिएर जानुभएको छ होइन। यो अहिले तपाईँले यतापट्टि छाना लगाएको देख्नुभएको छ कि छैन होइन, यो बाँसको चौतादेखि माथि हो, त्यो 5.5 लाखमा बन्दै गरेको। उहाँ दाता पनि आफै आउनुभएको, कसैले बोलाउनु भएको थिएन होइन। आएर अनि यहाँ मलाई भेट्नुभयो, त्यतिखेर कोही थिएन, म मात्र आएको थिएँ। अनि उहाँले चाहिँ हाम्रो यस्तो यस्तो छ, यस्तो यस्तो बनाइदिनुहोस्, आराम घर, यहाँ चाहिँ बुढाबुढीहरू सुत्नुहुन्छ, झुला खेल्नुहुन्छ, त्यस्तो खालको छ भन्दाखेरि उहाँले केही नसोधिकन एकैचोटि ल म दिन्छु भनेर जानुभएको। भने यो चाहिँ सबै हाम्रो मेहनतकै फल हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो श्रमदानमा पनि हामी मान्छे घट्दै गए तापनि काम चाहिँ हाम्रो कन्टिन्यू नै हुन्छ। अनि अलिक दिनपछि हामी फेरि 3 दिनमा झर्दैछौँ। 3 दिनमा झरे पनि हाम्रो गार्डन टोली चाहिँ हामीले फेरि रेगुलर गर्नुपर्ने सम्भावना देखिरहेको छौँ। र गार्डनमा चाहिँ हामीले एटलिस्ट पनि 10 to 15 जना मान्छे चाहिन्छ। र यहाँ तपाईँहरू कोही कोही नजिकबाट आउने, ओहोरदोहोर गरिराख्ने, अनि तपाईँको फुलबारीतिर इन्ट्रेस्ट लाग्ने, प्लान्टहरू गर्नु सक्ने र खन्नु सक्नुहुन्छ भने गार्डनमा जोइन इन हुँदा हुन्छ। हामीलाई 15 जना जस्तो चाहिन्छ क्या, 15 जना जस्तो चाहिँ चाहिन्छ। उहाँहरू चाहिँ श्रमदाताभन्दा अलिक बढी ओहोरदोहोर गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि तपाईँहरू कोही गार्डनमा सघाउन चाहने इच्छुक छ भने त्यो पनि गरौँ। अब अहिले हामी कामको सिलसिलामा हाम्रो काम अझै धेरै छ, सानो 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 छ होइन। तर यहाँ यतापट्टि तपाईँको आज जुन हामीले खन्यौँ नि त्यहाँ अब प्रोबब्ली भोलि नत्र भोलि त छुट्यो, पर्सि न निकोर्सीबाट चाहिँ हामी ढुङ्गाको गाह्रो लाउँछौँ के।
ढुङ्गा गाह्रो लगाइसकेपछि त्यता काम सकेपछि यो मेन काम सकेपछि अब हामी 3 दिनमा झर्छौँ। अहिले 4 दिन छ, 3 दिनमा झर्छौँ। अनि 3 दिनमा झरेपछि फेरि हामी त्यही अनुसार चाहिँ काम मिलाउँदै मिलाउँदै जान्छौँ है हामी। हाम्रो अहिलेसम्मको त्यो छ। र अब आउने दिनहरूमा हामी फुलबारीहरूलाई अलिकति ध्यान दिने भएको कारणले गर्दा अघि मैले चाहिँ तपाईँहरूकोबाट फुलहरू ल्याउनुहोस्, प्लान्टहरू ल्याउनुहोस्, तर यो फलफुलको बोटहरू चाहिँ पछि पछि ल्याउँदा हुन्छ, अहिले चाहिँ नल्याउनुहोस्। किन अहिले ल्यायो भने हामी त्यो आभोकाडो रोपे जस्तो हुन्छ, अहिले कहाँ रोप्यौँ भनेर खोज्दा खोज्दा हुन्छ क्या, त्यस्तै हुन्छ होइन। त्यसले गर्दा त्यो छ। र लास्टमा चाहिँ अब हाम्रो न्यु इयरको दिनको अघि तपाईँहरूले सोध्दै हुनुहुन्थ्यो, अब त्यो चाहिँ अङ्ग्रेजी न्यु इयर पनि हो, फेरि हामी छुट्टी भयो भने फेरि हामी आधाभन्दा बढी त दुःखी भइहाल्छौँ होइन। त्यसले गर्दाखेरि सक्दो न्यु इयरमा पनि एउटा न्यु इयरको थिममा काम गरौँ भन्ने सोच्दैछु, त्यो चाहिँ म तपाईँहरूलाई अपडेट गरिहाल्छु है। र आजको लागि त्यति नै छ। अब हामी खाना खान्छौँ, त्यसपछि लाग्छौँ है।
अनि गोपाल सर, यो जोडी घर चाहिँ एउटै व्यक्तिले बनाइदिनु भएको हो कि परिवार मिलेर?
उहाँहरू परिवार मिलेर।
एउटै परिवार।
धन्यवाद यो समयको लागि सर। सर्वप्रथम यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्कराज राई तथा श्रम संस्कृति पार्टीका अध्यक्षज्यू र मञ्चमा आसीन सम्पूर्ण सैनिक सङ्गठनका साथीहरू र यहाँ उपस्थित सम्पूर्ण भूतपूर्व सैनिक परिवार, दिदीबहिनी, आमा बुवा तथा दाजुभाइहरूमा म भारतीय भूपू 711 GR बाट बिलोङ गर्छु र सबै भूपू साहबहरूले मलाई भूपूको जेनजी भनेर जिस्काउने गर्नुहुन्छ र गर्व पनि लाग्छ होइन। मेरो भन्ने त्यति ठुलो त्यही कुरा छैन, तर पनि अब यो हामी भूपू भूपू यहाँनिर भेला भइराख्दाखेरि अब यो हाम्रो श्रम संस्कृतिको महाअभियानमा जोडिएर धरानबाट सकेको मैले भौतिक रूपमा उपस्थिति भएर होस् या नैतिक रूपमा होइन, कुनै पनि साइडबाट मैले सकेको मैले मेरो समय, मेरो नैतिकताले भ्याएसम्म, मेरो सोचले भ्याएसम्म हाम्रो श्रम संस्कृतिको महाअभियानलाई मैले साथ दिँदै आइरहेको छु र यस धरानको जुन क्युआरटी टिममा मैले आबद्ध भएर सकेसम्म समय दिने गरेको छु। र मेयर साहब हाम्रो अहिले आएर राजनीतिक दल त खोल्नुभयो, मेयर साहबले श्रम संस्कृति पार्टी खोल्नु भएर मात्रै हामी उहाँको पछि लागेको होइनौँ। म रिटायर भएको करिब करिब 2 वर्ष भयो, तर मेयर साहबले जित्नु भएको आज 4 वर्ष रनिङ भइसकिसक्दा मेयर साहब जुन बेला नगरपालिकाको मेयरको क्यान्डिडेट्स उम्मेदवार दिनुभएको थियो त्यो बेलादेखि नै म पल्टनमा हामी भारतीय सेनामा त अब सोसियल मिडिया एकदमै ब्यान्ड छ, तर पनि म चाहिँ अलिक जबरजस्ती मान्छे, फेसबुक म लुकेर भए नि चलाउँथेँ क्या, र उहाँको समर्थनमा धरानबाट म मेरो ओरिजिनल चाहिँ मेरो भोजपुरबाट हो, भोजपुर आम्जोबाट बिलोङ गर्छु र भोजपुरबाटको मेरो पालिकाको क्यान्डिडेट्स र धरानबाटको मेरो पालिकाको क्यान्डिडेट्स मध्येमा मैले मेरो चोइसमा मेयर हर्क साम्पाङज्यू नै पर्नु भएको थियो र मैले मेरो पोस्टमा त्यो बेला ब्यान्ड जसरी सोसियल मिडिया ब्यान्ड हुनुको बावजुद पनि मैले उहाँको फोटो पर्पर लगाएर मैले समर्थन गरेको र उहाँको जुन चाहिँ अभियान छ, देशभक्ति छ, निष्ठा छ, इमान्दारिता छ, त्यसको फ्यान हो हामी। हामी जुन पुरानो दलहरूको साथीहरूले हामी जुन प्रकारको संस्कार छ होइन, एक पार्टीले अर्को पार्टीलाई चाहिँ खालि गाली गर्ने, दुश्मनीको रूपमा हेर्ने, त्यस्तो हाम्रो मनोभावना पनि छैन र हामीले यो अभियानमा जोडिएर हामीले कुनै स्वार्थ लिनु पनि छैन। जुन प्रकारले उहाँ देशको निम्ति अहोरात्र खटिराख्नु भएको छ त्यो उहाँको कामको समर्थन मात्रै हामीले गरेको, उहाँलाई जसरी पनि कुन हिसाबले हुन्छ हामीले साथ दिनुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। र श्रम संस्कृति पार्टी अहिले हामी त श्रमदाता हो, पहिलो कुरा त होइन, श्रमदान गर्नु जान्दैनौँ हामी। श्रमदाता हुँदाहुँदै अहिले हामी श्रम संस्कृति पार्टीको एउटा समर्थक भनौँ या श्रमदाता भनौँ, हामी मेयर साहबले भन्ने गर्नुहुन्छ हामी श्रम संस्कृति पार्टीको सदस्य भन्दा पनि श्रमदाता भन्न रुचाउँछौँ। त्यसले गर्दाखेरि देशैभरि जुन प्रकारले अहिले श्रम संस्कृतिको महाअभियानको जुन प्रकारले क्रेज बढिरहेको छ, जनताको एक प्रकारको पुरानो दलहरूप्रतिको निराशा बढ्दै गइरहेको अवस्थामा पछिल्लो समय देशको राजनीतिक अस्थिरता जुन प्रकारले भागबन्डा गर्दै तपाईँको आलो पालोको सरकार गरेर चलाइरहेको बेला असफल भएरै तपाईँको जेनजी एक त युवाहरूले आन्दोलन गर्यो, त्यो जेनजी आन्दोलनले अझै बृहत रूपमा एउटा देशको राजनीतिको बाटो चेन्ज गरेको अवस्थामा सबै नेताहरू भागारै भाग भइरहेको सिचुएसनमा एकजना मात्रै त्यस्तो निडर, निस्वार्थ र एकदमै देशको जनताको मायाले गर्दाखेरि यहाँ धरानदेखि काठमाडौँसम्म तपाईँको आफ्नो ज्यानको प्रवाह नगरिकन पुग्नु भएको थियो, जो उहाँ हुनुहुन्छ हर्क साम्पाङ। उहाँको जुन प्रकारको देशभक्तिको, देशप्रतिको माया, जनताप्रतिको माया, उहाँको आफ्नो ज्यानभन्दा पनि देशप्रतिको माया छ, त्यो चिजहरू हेरेर पनि हामी जतिको मान्छेले उहाँलाई साथ समर्थन दिनुपर्छ भन्ने हिसाबले नै हामी अघि बढिरहेका छौँ। र अर्को कुरा रह्यो, अहिले पछिल्लो समय नयाँ नयाँ मिल्नुपर्छ, नयाँ नयाँ मिल्नुपर्छ भन्ने सन्दर्भ एकदमै आइरहेको छ। र मेरो व्यक्तिगत तर्फबाट के लाग्छ भने नयाँ नयाँ मिल्नुपर्छ ठिक छ, तर मिल्नुपर्छ भन्दैमा अब मिलिहाल्नुपर्छ भन्ने त भएन होला। आफ्नो एजेन्डा के छ, विगतको उहाँले गरेको काम के छ र हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले गर्नु खोजिरहनु भएको काम के छ, त्यो चिजहरूलाई सबै कुरा एनालाइसिस गरेर मात्रै हामी मिल्नुपर्छ। हामी नयाँ नयाँ मिलेन भने फेरि पुरानै फर्केर आउँछ भन्ने त्यो त तपाईँ हामीलाई सबैलाई लागेको कुरा हो नै। तर त्यसो भनिरहँदाखेरि हामी कोसँग गएर मिल्ने त भन्दाखेरि जुन प्रकारले अहिले बन्द कोठामा हाम्रो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेज्यू र बालेनज्यूको जुन प्रकारको मिलन भएको छ त्यसमा हामी खुसी नै छौँ। तर बन्द कोठाभित्र 7 बुँदे सहमति गरेर जुन प्रकारले उहाँहरूले गर्नुभएको छ ठिक छ, उहाँहरूको विचार मिल्छ, मिल्नुहोस्, तर श्रम संस्कृति पार्टीको विचार उहाँहरूसँग मिल्दैन र मिल्नु पनि हुँदैन भन्छु म मेरो व्यक्तिगत तर्फबाट। श्रम संस्कृति पार्टी यस्तो हुनुपर्छ कि अहिले मेरो विचारमा तपाईँहरूलाई के लाग्छ, तर श्रम संस्कृति पार्टी एक्लै चुनाव लड्छ, एक्लै चुनाव लडेर बहुमत ल्याउनुपर्छ। किनभने बाँकी अरू दलसँग मिलेर गयो भने तपाईँको पुरानो हाम्रो जुन प्रकारले देशमा राजनीतिक एजेन्डाहरू एक ठाउँमा आएर तपाईँको राजनीतिक पार्टीले एक ठाउँमा आएर गठबन्धन गरेर जुन प्रकारले सरकार बनाउँछ, भोलि गएर उहाँहरूको त्यही भागबण्डामा कुरा नमिलेर आलो पालो गर्दाखेरि नै यो अस्थिर सरकार भएकै कारण यसरी हुँदै आएको हो नि त इतिहासमा। र पुरानो जसरी राजनीतिक र राजनीतिक अस्थिरता अनि देशको राज्य सत्ताले जुन प्रकारले देशमा रोजगार स्वरोजगारको व्यवस्था नगरेकै कारण उद्योग धन्दाहरू जुन प्रकारले बन्द भए, नयाँ उद्योग धन्दा नखोलेकै कारण आज दैनिक रूपमा हजारौँ युवाहरू विदेश हिँड्नुपर्ने बाध्यता छ। र त्यो विदेशी नै मध्येको म पनि एउटा हो, मलाई पनि हामी सबै हो। त यो जति पनि पूर्व सैनिकहरू छौँ हामी हाम्रो समुदायमा के छ भने लाउरे भनेपछि हामी गर्व गर्ने गर्छौँ, एक प्रकारले गर्वको कुरा हो। जुन प्रकारले लाउरेको वर्दी जो कोहीले चाहेर पाउँदैन त्यो एक हिसाबले ठिक हो, तर लाउरे हामी किन बन्दैछौँ त भन्ने कुरा अर्को प्रश्न हो नि त। हामीलाई यही देशमा सरकारले रोजगारी सृजना गरेको भए, यही देशमा हामीलाई गरिखाने वातावरण गरिदिएको भए तपाईँ हामी पक्कै पनि विदेशी भूमिमा गएर खुन पसिना बगाउनु पर्दैन होला। कैयौँ दाजुभाइहरूको लास बाकसमा आइरहेको अवस्था छ, कति हाम्रो पुर्खाहरू अङ्गभङ्ग भएर हिँडिराख्नु भएको देख्नु भएको छ। अझै पनि एटलिस्ट अहिले पनि न्यू जेनेरेसनको भाइहरू, साथीहरू, दाईहरू पनि अङ्गभङ्ग तोडफोड भएर हिँडिराखेको अवस्था छ। यो सिचुएसन ल्याउने त नेपाल सरकार नै हो नि त। त्यसले गर्दाखेरि अबको विकल्पहरूको पनि विकल्प चाहिँ हर्क साम्पाङ नै हुन् मेरो विचारमा र सबैको विचारमा हुनुपर्छ। तपाईँको जुन प्रकारले अहिले नयाँ शक्तिहरू उदाइरहेको बेला देशको माटो, देशको ढुङ्गा, देशको हावा पानी र देशको कुना कन्दरासँग एकदमै नजिक भएर काम गरिरहनु भएको मेयर हर्क साम्पाङ नै हुन्। होइन भने देशैभरिबाट तपाईँहरूलाई हामी धरानवासीलाई त थाहा छ, देशैभरिबाट तपाईँहरूले सामाजिक सञ्जाल, अहिलेको जमाना डिजिटलको जमाना हो, निहालिराख्नु भएकै होला। तपाईँहरूले विश्वास लाग्दैन, धरान आएर तपाईँहरूले एकपटक घुमेर तपाईँहरूले त्यसको रिजल्ट पाउनुहुनेछ। जसरी राज्यको लगानी बिना तपाईँको 1 रुपियाँ लगानी बिना 42 किलोमिटर टाढाबाट बोकाएको खानेपानीको कुरा गरौँ या त यो श्रम संस्कृति पार्कको कुरा गरौँ। श्रम संस्कृति पार्कले यहाँ राज्यको लगानी बिना व्यक्तिहरूको लगानी र श्रमदानबाट यत्रो यत्रो ठुलो एउटा योजना बनाउनु भएको छ, हामीले बनाएका छौँ। यसले दैनिक रूपमा तपाईँको लाखौँको तपाईँको आय स्रोत जुटाइरहेको छ। नगरलाई मात्रै नभए समग्र देशलाई पनि गइरहेछ। नगरलाई आउनु भनेकै देशलाई जानु हो। त्यस कारणले अझै पनि यस्तो प्रोजेक्टहरू बन्दै जान्छन्। सुम्निया पारुवाङको प्रोजेक्ट चलिरहेको छ। सुम्निया पारुवाङ भोलिको दिनमा बनिसकेपछि धरानको अलगै शान बन्नेछ। तपाईँको म अहिले रिटायर आएपछि अब त्यत्तिकै बस्ने कुरा पनि भएन। म अहिले चिया बेचिरहेको छु, सानो मेरो खाजा पसल छ। त्यहाँ आउने देशैभरिको मान्छे धरान आउनुहुने मान्छेहरू कोही न कोही ठोकिनुहुन्छ र मलाई सोध्छ यहाँ धरानमा घुम्ने ठाउँ कहाँ छ भनेर सोध्नुहुन्छ क्या, हामीले बताउने कहाँ। त्यसले गर्दाखेरि अहिले लेटेस्ट भनेको श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्क, अनि त्यो बताउने गर्छ। अब सुम्निया पारुवाङ तपाईँको बनिसकेपछि त्यो पक्कै पनि पर्यटकहरूको हब हुने नै छ। बाह्य आन्तरिक पर्यटकहरू आउनु भएपछि हामीले एउटा पर्यटकीय क्षेत्रको रूपमा एकदमै देशैलाई तपाईँको फाइदा गर्नेछ। र अबको समय मैले अलिकति लामो लम्ब्याएँ। अब फागुन 21 गते चुनाव हुनेवाला छ, हुनुपर्छ भन्ने पक्षमा हामी हौँ र सबैजना भुपू परिवारले धरानको मात्रै होइन देशैभरिको म भुपू साहबहरूलाई, भुपू म्याम साहबहरूलाई, भुपू परिवारलाई र सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यहीँबाट विनम्र अनुरोध गर्दछु, माटो चिन्हलाई तपाईँहरूले मतदान गरेर तपाईँको र तपाईँको भावी सन्ततिको भविष्यलाई सुनिश्चित गर्नुहोस्। यही देशमा गरिखाने वातावरण बनाउने कोही छ भने त्यो हर्क साम्पाङ हो। नमस्कार, जय माटो, जय देश।